जोरले जोरले नमस्ते। यो चाहिँ हाम्रो परासीको यातायात कार्यालय हो। टक्क यहाँ हामी चाहिँ यसो हल्का फर्म भर्न आएको थियौँ कि ट्रायल दिनको लागि।
भन कुनै
फर्म चाहिँ
सिद्धार्थ प्रिमियर त यहाँ पनि आयो।
के अरे फर्म चाहिँ हामीले वहीँ दोकानमै भरेको। आज चाहिँ बायोमेट्रिक गर्न आएको है। मान्छेहरू भिडै छ है, बायोमेट्रिक गर्न आएको हो। अनि टक्क लाएर गर्दाखेरि तपाईँको सुरुमा फर्म भर्ने आफै, त्यो लिएर आउने,
सबै भयो।
त्यो सबै हुन्छ। अनि सुरुमा तपाईँले फोटो खिच्नुपर्छ, पहिला नै भरेको हो भने त त्यो फोटोसोटो खिच्न पनि पर्दो रहेनछ, त्यो फोटोसोटो भने खिच्नु पर्दो रहेनछ होइन। पहिलाकै हुँदो रहेछ क्या सबै डिटेल्स। रिट्रायल भने एकचोटि फेल भएर भर्नेहरूलाई चाहिँ त्यस्तो हुँदो रहेछ, केही गर्नु नपर्दो रहेछ, झ्यापझुप हुँदो रहेछ। अनि यहाँ चाहिँ मेडिकल गरेको 350 लियो के, उहाँ चाहिँ 120 लियो जस्तो लाग्थ्यो। क्या महँगो हो 350 यार। म्या हेर्न यो युपीको गाडी लिएर हिरो भएको म्या। सो त्यही गर्न आएको थियौँ परासी। अनि एउटा कुरामा कुरै झन् कस्तो मैले अन भयो कि नै भनेर चेक गरेर अफ गरिदिएको गोप्रो, भरे त बन्द अफै नभएको रहेछ कि हुन्छ कि यो गोप्रो यस्तो। म्यासलाई 100% ब्याट्री गराएर लिएर आएको त अहिले अब कति खिच्ने आएको गएको भनेर अब फेरि हामी सिधै काउसती जाने हो कि। त्यही भएर मैले यहाँ परासी टु काउसती भिडियो गराउनलाई गोप्रो झिकेको त ब्याट्री घटेर 70% भयो के अरे। अनि यो एडेप्टरको के माइक एडेप्टरको सब बाहिरको बोक्रा सोक्रा सब निस्क्यो अस्ति परेको एक्सिडेन्टले गर्दाखेरि। सो चाहिँ झ्याउ भएछ है, पानी पर्ला पर्ला जस्तो नि भएछ। सो एकैछिनमा काम भयो। अब यदि हामी
एक घन्टामा आएर सबै काम भ्याइयो।
अनि मैले नअत्ताएको भए त 2 घन्टा लाउँथ्यो, लाइनमै बसिरहेको थियो।
मैले भनेको हो, म दिन्छु है भनेर।
त्यति मात्रै भनेको हो तिमीले।
अरू के भन्ने र?
अरू अरू हामी काउसती जान छ, म दिन्छु भने भए पहिल्यै पाउँथ्यौ। त्यही भएर त्यहाँ केटाहरू मात्रै थियो, लेडिज एउटा पनि थिएन। अनि
पहिले होइन, हामी जाँदाखेरि त्यो एउटाले दिइरहेको थियो, अर्को सेकेन्डचोटिमा मैले दिएँ, भरे परेन।
के अरे लेडिजको लाइन छुट्टै हुन्छ भनेर मैले यिनको लेडिजको लाइन लगाइदिएको क्या। यिनी मात्रै थिए, केटाहरू थिए 9-10 जना। ढ्याक्क गरेर ढ्याकढुक ढ्याकढुक भयो। हामी हिँडेको अब कति बज्यो, 11:30 हुन लाग्छ होइन, 11:23 भयो। अब काउसती चाहिँ कति बेला पुगिन्छ। सो टक्क हामी अहिले चाहिँ यताबाट जाने, यताबाट
जाने हो।
टक्क लगाएर एकछिन भयो भने बाटोको मजा लिकौँ होइन। सो इक्केर जाने हो, काम छ, त्यो काम चाहिँ नभनौँ है। सो आया सरर जाम होइन, अरू चाहिँ भन्दै गरौँला नि। ट्याक्क हामी घरबाट चाहिँ कति 10-12 भएको थियो क्या, 10-12 भएको थियो त्यति बेला हिँडेको। अब 11:25मा काम गरेर सकाएर पनि यहाँ आइयो। अझ उतापट्टिको बाटो त एउटा त्यो पुल बनाउँदैछ क्या खोलाले भत्काएर, त्यसले गर्दा पनि 10-15 मिनट ढिला गराइदियो, किनकि घुमेर जानु पऱ्यो नि त हामीलाई। अनि यताको बाटो त आमामामा हिँडेकै थाहा पाइन्न, उताको बाटो त गिड्खा र गिड्खी छ। टक्क अब परासीबाट काउसती चाहिँ कति टाइममा पुगिँदो रहेछ हेरौँ। हावा चाहिँ मिठै चलेछ, गर्मी पनि छ। सो त्यही हो है, जाम कस्तो हुन्छ। अब बिच बिचमा भिडियो खिच्दै जाने हो, अगाडि गएर त मस्तै धुलो खाइन्छ के अरे। सो त्यही हो। मा घाम चर्क्यो यार, यहाँ त लास्टै धुलो उडाएको, हात कालो हुने भयो यार। यो साँप्रा यस्तो कालो भएको थियो। कस्तो पेस्कर लिएर गएको त्यो टडक जहाँ झरेर उस लाउनु पर्छ क्या। ऊ यहाँ के भएछ? ओ हेर्न।
नै सकिने यार म त घाम लाएर। हल्का भयो घाम बल्ल। त्यही हो, जाम होइन कस्तो हुन्छ म त भ्लग। ल गाए चाहिँ भुमै आइपुग्यो कति।
8 मिनटमा भुइँमै आएन।
अँ आया आया, अझ बाइक भएको भए त अझ छिटो आइन्थ्यो। के हो यस्तो? उफु। अब यस्तै हो बाटो गाइज। 8 मिनट त मोज लिगियो बाटोको। अब यहाँ थोरै अगाडि हो, यस्तै हो। अस्ति भर खिच्या यो बाटो त। सो है ल यस्तै छ। यहाँ परासीमा कारको पनि खुल्न पर्ने के लाइसेन्स यार, कहाँ छिटो हुन्थ्यो। कहिले हेरेर खुल्ने यार कारको खुल्ने भनेको नि भइसक्यो 2 वर्ष, अझै खुल्दैन त यार। जस बाइकको लागि त यस्तो सजिलो भयो हामीलाई, अनि नवलपरासीको मान्छेलाई धेरै सजिलो भएछ के। बुटोल गयो भने त आम्मामामामा बिहान 6 बजे र गएर लाइन बस्नु पर्थ्यो। लाइन बस्दा बस्दा उस्तै पऱ्यो, पालो पनि आउँथेन के। यहाँ त 1 घन्टामा काम भएर हिँड्ने हामी। ओ यार यसले सही डिस्टर्ब हानेछ यार। यति पिच नगरिदिएर यार, खुरुक्क लगाएर। आया धुलो कति खाने हो गाइज है। यो त अब नर्मल हो। उता दाउन्नेतिर दुम्की बास र आरुङ खोलाको जङ्गलको बिचमा यति खाइन्छ धुलो, खोइ नगरौँ गाइजहरू। के गर्ने, पहिले पहिले नै मुटु दह्रो पारेर जानुपर्छ। यस्तै हो त, अनि के गर्न सकिन्छ त होइन बाटो त। यहाँ अगाडि गएर पेट्रोल हाल्नुपर्छ है। हावा त डेन्जर हाने। अब मेरो माइक राख्ने तरिका चाहिँ भएको छैन, त्यही भएर मान्छे बोलेको भन्दा नि बाहिरको नोइज चाहिँ बढी आउँछ है। सो त्यही हो, यस्तो बाटो छ, आमामामा कुदाउन पाइएछ। उ यहाँ अगाडि गएर पेट्रोल हालौँ के अरे, बरु पेट्रोल राखेको छ कि राखेको छैन। यहाँ डिजेल चाहिँ राख्छ, पेट्रोल राख्दैन कि, किनकि पेट्रोलको भाउ बढेको थियो नि त फेरि 2 रुपियाँ हो कि 3 रुपियाँ बढ्ने बित्तिकै पेट्रोल राख्नै छोडिदिने के पेट्रोल पम्पहरूले। हो यता कता हो? ए ल भुता पुग्यो हो। यसमा चाहिँ राम्रो दिन्छ भन्थ्यो कि रे, पेट्रोल छ कि छैन? पेट्रोलको त ढाकेर राखेछ होइन, छैन पेट्रोल। चिसापानी गएर हाल्नु पर्यो। चिसापानीको पेट्रोल, चिसापानीमा पेट्रोल हाल्यो भने फेरि त्यहाँको पेट्रोलले माइलेजै दिन्न के माक्रे। मैले अब धेरै जसो उहाँ बुटोलमा आर्मीको हाल्छु के रे, बुटोल अप डाउन गरेर नि उहाँ गएर आइयो। अझै 2 खुट्टी छ, तर तिनवटा स्कुटी चाहिँ ताते मस्तै आकुरे हो। यहाँबाट उता बाट खतम छ के, टिसन चोकसम्मै यस्तै हो। अब बर्घाटको मान्छेहरू खै के हेरेर बसेको यार, सर पिच गराउनु पर्छ नि। खतम छ। म यहाँसम्म, यहाँबाट टिसन चोकसम्म नन खिच्छु होइन, हेर्नु होला सबै यस्तै हो क्या। ऊ यहाँ थोरै अगाडि पिच छ, नत्र यस्तै हो। अहिले त बरु पानी पऱ्यो होइन, ठिकै छ होइन। पानी परेको बेलामा त यहाँ त आमामा हाल्न नि डर लाउँछ क्यारे। कस्तो हुन्छ भने धान रोपे पनि हुने टाइपको हुन्छ के, त्यस्तो हुन्छ यार। कहाँ पेलेको र सरले। ओए हे, यहाँ चाहिँ पेट्रोल हाल्ने कि नहाल्ने यार? पेट्रोल हालेर जाऊँ यार, पेट्रोल हालेर जाऊँ। अनि म सब देखाउँछु यतातिरको बाटो है तपाईँहरूलाई। पहिला पेट्रोल हालौँ। ए गोप्रो यार ह्याङ हुने अन हुने भइरहेछ। ए मेमोरी कार्ड बिग्रियो क्या यार, कस्तो यार मेमोरी कार्ड नक्कली दियो क्या कि म्यास त। पहिला पहिला नि यस्तै हुन्थ्यो यार, के हो के भन्छ, मैले भनेको थिएँ नि यहाँको माइलेजै दिन्न भनेर। पेट्रोल फुल त हालिदियो, म्यासलाई पुरै मट्टीतेल जस्तो गनायो क्या। पेट्रोलको गन्ध त अर्कै हुन्छ नि होइन र, पुरै मट्टीतेल गनाए जस्तो गनायो। माइलेजै दिन्न के। यस्तो यहाँको पेट्रोल त नराम्रो छ अरे के। अब के भन्ने अब होइन, अब नराम्रोलाई नराम्रो भन्नै पऱ्यो होइन। चिनेको जानेको अनि आफ्नै ठाउँको भनेर अब राम्रो भनिदिनु भएन के अरे, नराम्रोलाई नराम्रै भन्नुपर्छ। ए मैले भनेको थिएँ नि टिसन चोकसम्म यस्तै छ बाटो भनेर, हेर्नुहोस्। अनि यता गोप्रोको ब्याट्री त डाउन भइसकेछ। हामी उहाँ काउसतीसम्म चाहिँ खिचिने भइएन, ऊ यहाँ थोरै छ। त्यही हो, पेट्रोल फुल त भयो, 700 कतिको गएको नि यार, धेरैको भयो यार, नहाल्न परेको। यो छिटै भ्याइन्छ कि यो पेट्रोल। अब हामी काउसती गएर आउन, बुटोल गएर आउन जति भन्दा होइन अलिक टाढा, थोरै टाढा छ होला। उहाँ अब चेक गरौँ न काउसती गएर आउँदाखेरि कति हुन्छ। ओहो गाइज यस्तै हो, दुई ठाउँमा थोरै त्यही पुरानो पिच छ, नत्र यस्तै हो क्या बाटो। बर्घाटको मान्छे के हेरेर बसेको, झ्यामझुम पिच गर्दैन भनेर। सुनौलको भुमैको गराए पिच पुरै हेर। अब यस्तै खाँदै जाने यार, जस पुरा रेकर्ड चाहिँ हुने भएन किनकि ब्याट्री 30%मा झरिसकेको छ। यताको पुरै खिच्छु भनेको पुरा ह्याङ भइरहेको क्या, खै किन हो सब यस्तै हो। यहाँबाट गएको रहेछ होइन। अब यता ओइ ओइ ओइ, हामी फेरि दुइटै 80-80 किलोको, अनि अलि तान्न गाह्रो हुन्छ क्या। यहाँ हिँड्ने रहेछ के अरे, त्यही भएर। ए यहाँ कति तल थियो नि बाटो यार, यत्रो माथि उठायो यार, यत्रो माथि उठायो यार, लास्ट तल थियो यार बाटो। पुल पनि गरायो है। उहुहु ल यस्तै हो। उहाँ चाहिँ अहिले हल्का पिच हान्दै। एमा ए ब्रेक हेर्न, खालि यो अगाडिको ब्रेक हान्ने बानी हो कि मेरोमा। अगाडिको ब्रेक हान्ने बित्तिकै हेत धेरै अगाडिको ब्रेक हान्ने बित्तिकै गुल्टिहाल्छ कि, किनकि हामी अब धेरै छौँ, सिङ्गल भयो त झ्यापझुप झ्यापझुप कन्ट्रोल भइहाल्छ होइन। मा डबल डबल तिनी 65 किलो, म 80 किलो, अनि कहाँबाट हुन्छ यार, धानेकै हो। ओए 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 ओए, यो कति तल थियो, यो रोडसँग बराबर भएछ यार। ए माथि थियो रोडभन्दा गुम्बा के। सही हो। ल यही हो टिसन चोक है, टिसन चोकसम्म यस्तो छ, के भन्ने होइन, कहिले हैछ र पिजान्ने। सो ल त्यही हो। अब यहाँबाट चाहिँ हामी सरर जाने बरघाट चोक। युपीको गाडीलाई चेकिङ हानिरह, हामीलाई पो चिनेछ हेर्नु कस्तो हावा चलेको। एस मोडमा फेरि पिच छ, त्यसपछि छैन है। ए मा कस्तो हावा चलेको मुस्ताङमा जस्तो। हेलो, यस्तो ठाउँमा रोके हामी, गोप्रो ह्याङ भएर खिच्नै पाइएन। तर गाडीहरू कस्तो आयो। मैले यहाँ उयो पानीले मुख धोएको क्या, त्यहाँ बगाल ठाउँ। यहाँबाट मैले मुख धोएको। ए कति धेरै आयो यार गाडी त। त्यही हो ल, खिच्न पाइएन, गोप्रो 20% भइसकेछ ब्याट्री, खिच्न पाइएन, म बन्द गरिदिन्छु।
सर जाने हो, अब कस्तो हुन्छ त्यही हो ल।
धुलो हेर धुलो। Hello hello.
Hi हो।
यस। किन बसेको हग्न?
क्या मजा आयो यार, हावा चल्दै मुख धोयो। त्यस्तै गरेर हिँडेको नि जमानामा अहिले पो।
स्कुटीमा आन।
फोटो खिच्दैन।
बेहो के गरेको?
ए यहाँ पानी जम्मा गरेको मुख सुक धुनलाई।
किन? बाढी आउला के फेरि? काउसदी हिँडेको मान्छे हेर ऊ त्यो बुढो बाजे बिचरा हेर।
कस्तो हरि बालुवा आए।
छे मान्छे के गरेको के?
जम्मा भइसक्यो।